Finally guys, Cricket Association of Nepal क्यानले T20 world cup सेलेक्सनका लागि 24 जना खेलाडीलाई क्लोज क्याम्पका लागि बोलाएको छ। यसमा एनपिएलको प्रदर्शनलाई मात्रै मध्यनजर नगरी ओमानमा भएको T20 क्वालिफायर्स खेलेका सम्पूर्ण 15 जना खेलाडीसहित एनपिएलमा राम्रो प्रदर्शन गरेका र केही राम्रो सम्भावना बोकेका अन्य खेलाडीहरूलाई समेत समावेश गरी क्लोज क्याम्पमा बोलाइएको छ। अब कुरा गरौँ को को खेलाडीहरू परे त क्लोज क्याम्पमा। नेपाललाई T20 world कपमा पुर्याउने वर्ल्ड कप क्वालिफायर खेलेका खेलाडीहरू, जसमा क्याप्टेन रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सारी र करण केसी रहेका छन्। हालै भएको एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने साहब आलम, शेर मल्ल, बसिर अहमद, विनोद भण्डारी र अविनाश बोहरा रहेका छन्। त्यस्तै अन्य चारजनामा भने नेसनल टिममा निरन्तर आउने जाने भइरहने निकै नै सम्भावना बोकेका खेलाडीहरू जस्तै भीम सार्की, ईशान पाण्डे, प्रत्युष जीसी र रुपेश के सिंह रहेका छन्। दर्शकवृन्द, यिनै क्लोज क्याम्पमा रहेका 24 जना मध्येबाट नै क्यानका सेलेक्टरहरूले जनवरी 7 भित्रमा T20 world कपका लागि नेपाली टिमका 15 जनाको फाइनल स्क्वाड एनाउन्समेन्ट गर्नेछन्। यो त भयो नेपाली क्रिकेट टिम क्लोज क्याम्पको अपडेटका बारेमा। तपाईँहरूलाई के लाग्छ, यिनी 24 जनाभित्र मध्ये को को जानेछन् त T20 world cup खेल्न? हजुरले पनि कमेन्टमा भन्न नबिर्सिनुहोला र जाँदा जाँदै हाम्रो च्यानललाई लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस् त, हजुरहरू सबैलाई धन्यवाद। जय नेपाल।